हामीले वार्षिक प्रतिवेदन सुन्यौँ, तर आर्थिकको कुरा जस्तो हामीले संस्था स्थापना गरिसके पछाडि हामीले अडिट गरेका छौँ। यो वर्ष हामीले गरेको गतिविधिहरूको चाहिँ रूप आइसकेको छ, तर हाम्रो चाहिँ अब अडिट चाहिँ गत वर्ष 81-82 को अडिट भए रहेको हुँदाखेरि 81-82 मा के कति भएको रहेछ त हाम्रो भन्ने कुरा चाहिँ म कोषाध्यक्षको हैसियतले यहाँहरूलाई अडिट रिपोर्टमा भएको खर्च र आम्दानीको शीर्षकलाई मात्र प्रस्तुत गर्न चाहन्छु र त्यो वाचन गर्नका लागि म सहयोगी हाम्रो बलराम मन भाइलाई म अडिट रिपोर्टलाई एक मोटामोटी रूपमा प्रस्तुत गर्नका लागि अगाडि निम्त्याउन चाहन्छु।
हल्दीबारी अपाङ्गता स्वावलम्बन संस्थाको वार्षिक आम्दानी अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम बापत गापाबाट प्राप्त सहयोग 1,50,000, सामाजिक सहभागिता अभिवृद्धि कार्यक्रम बापत गापाबाट प्राप्त सहयोग 49,443 गरेर 1,79,443 रुपियाँ। खर्चमा कार्यक्रम खर्चमा सामाजिक सहभागिता अभिवृद्धि कार्यक्रम खर्च बापत 54,055 रुपियाँ, क्षमता अभिवृद्धि कार्यक्रम खर्च 22,690 रुपियाँ गरेर जम्मा 76,745 रुपियाँ खर्च भएको छ कार्यक्रममा भने प्रशासनिक खर्चमा मसलन्दन खर्च 6,900 रुपियाँ, लेखा परीक्षक शुल्क 3,000 रुपियाँ गरेर जम्मा प्रशासनिक खर्चमा 9,900 रुपियाँ खर्च भएको छ। अन्य व्ययमा पैरवी खर्च 22,605 रुपियाँ, मिलिजुली समूह अनुगमनमा 15,000, बैठक चिया नास्ता तथा यातायात खर्चमा 45,060 रुपियाँ, वार्षिक समीक्षा तथा प्रथम अधिवेशन खर्च 30,450 रुपियाँ गरेर जम्मा खर्च 1,13,115 रुपियाँ खर्च भएको छ।
यहाँ अडिट रिपोर्ट चाहिँ अडिटरको भाषाले गर्दा अलिकति बुझ्न गाह्रो हुन्छ। यसमा चाहिँ आम्दानीमा चाहिँ हाम्रो सामाजिक सहभागिता वृद्धिबाट गत वर्षको है यो चाहिँ, अब यसपालिको चाहिँ हाम्रो अडिट गर्न बाँकी नै भएकोले गर्दा असार सकिएको छैन, अझै पनि खर्चहरू हुन सक्छन्, आम्दानीहरू पनि हुन सक्छन् भनेर आम्दानी बापत चाहिँ हामीले सामाजिक सहभागिता वृद्धि कार्यक्रम बापत 49,000, अनि त्यस पछाडि चाहिँ यति चाहिँ हाम्रो छुटेको थियो भने 1,50,000 चाहिँ हाम्रो ओपिडी अनुदान अन्तर्गत रहेको थियो। यसमा एउटा खर्च यहाँ हामीले भेटेनौँ, यो रिपोर्टमा कतापट्टि छ त्यो खोज्न गाह्रो भयो। यसमा चाहिँ 22,500 रुपियाँ चाहिँ हाम्रो क्षमता विकास तालिमको लागि चाहिँ 22,690 रुपियाँ खर्च भएको थियो। त्यो कतापट्टि छ ठ्याक्कै त्यो भेटेन, तर मैले सम्झिरहेको छु म कोषाध्यक्ष भएको हिसाबले कता के के खर्चहरू भएको थियो भन्ने कुरा मलाई थाहा भएर चाहिँ यहाँहरूलाई त्यो राख्न चाहेँ। र अब यो खासमा प्राविधिक रूपमा चाहिँ अलिकति हामीलाई समस्या कहाँनिर भयो भन्दाखेरि हाम्रो अडिट हुन्छ साउनमा, हामीले साधारण सभा गर्दछौँ जेठमा। यसलाई चाहिँ अलिकति अर्को आर्थिक वर्षबाट चाहिँ गाउँपालिकाले हामीलाई थोरै सहजता अपनाइदियो र हाम्रो भुक्तानी प्रक्रियालाई सजिलो बनाइदियो भने चाहिँ हामी चाहिँ अर्को वर्षदेखि चाहिँ आर्थिक वर्ष सके पछाडि साधारण सभाहरू सम्पन्न गर्न सक्ने अवस्था भयो भने चाहिँ त्यो कुरामा चाहिँ पालिकाले पनि हामीलाई सजिलो बनाइदिनु भयो भने चाहिँ हामीलाई सहज हुने थियो भन्ने कुरा चाहिँ राख्न चाहन्छु। र मेरो प्रतिवेदन चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। धन्यवाद। अब अघि अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन र कोषाध्यक्ष मैले प्रस्तुत गरेको प्रतिवेदनमाथि यहाँहरूको कुनै सुझाव अथवा जिज्ञासा छ भनेदेखि चाहिँ राख्न सक्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु, समय दिन चाहन्छु। हामी दोस्रो।